कि अब गल्ती देखाउन सक्नु पर्यो।
होइन कि त्यो चारजनालाई राख्नुको के कारण त नि?
चारजनाहरूको गल्ती देखाउनुहोस् है, नत्र हाम्रो एउटै हो।
छोड्ने कतिजनालाई छोड्ने सहमति भयो?
त्यो प्रक्रिया जे कुरा पनि प्रक्रिया हुन्छ के, उहाँहरूलाई अलिकति लामो प्रक्रिया छ।
4 जना, 18 जना।
त्यो प्रक्रिया भएपछि एक दुई दिनपछि उहाँहरू सायद 2-3 दिनपछि
एक दुई दिन भनेर झन् लम्बिने पो हो कि हामीलाई त पिर भयो। एउटै मुद्दा हो, एउटै कुरो हो हाम्रो,
बयानसँगै भाषा सबै कुरा एउटै छ, उहाँहरूको नभ्याउने हाम्रो भ्याउने त हुँदैन होला नि त सर, होइन?
एउटै मुख हो, बयान पनि एउटै हो, सबै एउटै हो, मुद्दा पनि एउटै हो,
प्रक्रिया पनि एउटै हो, जसरी एउटै हो, बाटो सबैले चाहिएको बाटोकै कुरा हो है।
एउटै मुद्दा छ, एउटै बयान दिइरहेको सबैको, होइन? त्यही त
होइन, उहाँहरूको विषयमा अलिकति थप अनुसन्धान गर्नुपर्ने भएको कारणले एक दुई दिन चाहिँ उहाँको लम्बिन्छ है। त्यति मात्र, छोटो त्यति एक दुई दिन लम्बिन्छ
अरू केही छ भने बरु स्पष्ट गरिदिनु, हामी ढुक्क भएर घर जान पाउँछौँ होइन।
के छ भने स्पष्ट गरिदिनु, बरु हामी बस्न बस्छौँ होइन, सबैजना बस्न हामी तयार छौँ।
अझ हाम्रो त गाउँै सोध्नु भइराखेको छ, अझ पनि हाम्रो भएन नि त, एकदम असन्तुष्टि भयो नि त, के
होइन भने एकाध मान्छेलाई चाहिँ त्यो अनेक
अब दुई दिन, एक दिन दुई दिन लम्बिन सक्छ, किनभने उहाँहरू चाहिँ अलिकति तपाईँहरूभन्दा अलिकति केही हो कि भन्ने अब तपाईँहरूको चाहिँ अनुसन्धान छ यो, होइन?
गर्ने त अब हामी चाहिँ?
उहाँहरूको अलिकति बाँकी आएको
एक दुई गरेर ल तिनै दिन भएछ
सम्पूर्ण स्थानीय हो नि, कोही यो त्यो भन्ने कुरै छैन, सम्पूर्ण स्थानीय स्वतःस्फूर्त गएको छ त्यहाँ।
दुई दिन बरु हामी नि बस्छौँ नि त, हो नि त, दुई दिन बरु हामी नि बस्न तयार, उहाँको दुई दिनमा हुन्छ भने हामी नि बस्न तयार बरु, के गर्ने?
अब उनीहरू चारजनाले मात्रै बाटो चाहियो नि होइन, उनीहरू मात्रै गएको छ नि त।
अन्यल भयौँ हामी, अझै नै अन्यल छौँ।
हजुर, आवश्यक परेको बेलामा यसो ल्याउने गरेर कहाँ हाजिर गर्नु पनि चल्छ।
जान पाए हुन्थ्यो।
औपचारिकता मात्र हो मेडिकलको त, अनि त्यो प्रमुख विषय भएन कि सर।
एउटै काम हो, एउटै कुरो हो, अनि कसरी हामी
मेडिकल गइन्छ, सबै कुरा गरिन्छ, तर हाम्रो चारजना साथीहरूले यहाँ किन राखियो भन्ने कुरा हो नि त।
तपाईँहरू कतिजनालाई छोडियो?
अहिले 11जनालाई, हजुर,
11 जना छोडियो। कतिजना समातिनु भएको थियो तपाईँहरू?
लगभग 18जना समातिएको थियो।
भनेपछि 7
अहिले 3जना चाहिँ पहिले अस्वस्थ भएको भएर पहिले निस्किसक्नु भएको
पहिले निक्लिनु भयो, 14 निक्लिनु भयो, अब 4 जना बाँकी रहनुभयो।
थियो, 4जना हो।
कस्तो त्यहाँभित्र कस्तो खाले व्यवहार भयो तपाईँहरूलाई चाहिँ?
व्यवहार त त्यस्तो केही पनि थिएन होइन, सामान्य नै व्यवहार छ। अब हामी हिरासतमा जुन जुन प्रोसेसिङ गरेर बस्ने हो त्यही नै छ, असामान्य व्यवहार त हामीले भोग्नु परेन। तर पनि हाम्रा साथीहरू 4जना राखेकोमा चाहिँ हाम्रो गम्भीर आपत्ति नै छ कि के कारणले राख्यो त्यो स्पष्ट खुलाइदिनु पऱ्यो। प्रक्रिया नपुगेको हो भने सँगै आएको मान्छेको अरूको प्रक्रिया पुग्ने, उहाँ 4जनाको किन प्रक्रिया पुगेन? अब मुद्दा पनि हामी सबैको एउटै मुद्दा चलिरहेको थियो, अब बयानको प्रक्रिया पनि सबै सिद्धिएको अवस्था हो, के कारणले राख्यो भन्ने कुरा चाहिँ स्पष्ट हुन पाएदेखि ठिक हुन्थ्यो भन्ने।
तपाईँहरूलाई चाहिँ के फेरि हाजिरी भोलि चाहिएको बेलामा बोलाउने केही जानकारी छैन?
अहिलेसम्म त्यस्तो कुनै केही जानकारी छैन, हामीलाई केही जानकारी छैन।
तपाईँहरूलाई 5 दिन कति राखियो? 5 दिन, 6 दिन राखेर आज 15 गते राखे, आज 20 गते, 6 दिनमा चाहिँ तपाईँहरूको भयो ल जानुहोस् भनेर अहिले भर्खरै कति बजेको टाइममा छोडियो तपाईँहरूलाई?
हामी 6 दिन, 15 गते, हामी आज 20 गते हो। खोइ हामीसँग घडी छैन सर होइन, 6 बजेको आसपासमै होला।
6 बजेको आसपासमा।
अझ पनि मेडिकल बाँकी छ भन्दै हुनुहुन्छ सरहरूले होइन।
फेरि पनि तपाईँहरू मेडिकल गर्न जानुहुन्छ?
त्यो प्रोसेसिङको होला एउटा होइन, कुनै फर्मालिटी।
तपाईँहरू कतिजना महिला हुनुहुन्थ्यो, कतिजना पुरुष हुनुहुन्थ्यो?
5जना 6जना महिला थियौँ हामी।
6 जना महिला, 12 जना पुरुष।
हजुर।
उनीहरू अर्को पुगिसक्यो, आफ्नो आफ्नो वेमा आफ्नो उसमा हिँड्नु त बयान गर्ने अर्को उनीहरूलाई त उहाँ गएर बसिरह।
तपाईँहरू कति 6 दिन बस्नुभयो है त्यहाँभित्र?
हजुर,
त्यस्तो केही तपाईँहरूलाई अनावीय व्यवहारहरू त्यस्तो केही त भएन?
छैन छैन छैन।
के भन्नु, 6 दिन राखेपछि आज छोड्नु चाहिँ के भनेर छोड्नुभयो तपाईँहरूलाई?
अब हामी त खै अब हाम्रो गल्ती नभएरै होला होइन, दुनियाँ आरोप त लाग्यो, तर आरोपबाट त अब हामी मुक्त भएरै होला, हामीले नराम्रो गरेका नि छैनौँ।
हजुर हजुर। तपाईँहरू छोडिसकेपछि अझै पनि नजान खोज्नुको कारण चाहिँ के त? घर जान नखोज्नु अझै पनि?
हाम्रो चारजना मान्छेहरू चाहिँ अझै पनि निकाल्नु भएन, अब त्यो के हो कसो हो होइन, पृष्ठ नभइकन हामी जान चाहन्नौँ।
हजुर। तपाईँहरूको चाहिँ माग चाहिँ हामी 18 जना थुनेको 18 जना एकचोटि निकाल्नुपर्छ।
एउटै केस हो, एउटै काम हो होइन।
हजुर।
अब के अब उहाँहरूको ठुलो गल्ती हो भने हामीलाई पनि प्रश्न होस् होइन।
नत्र भने त अब हामीलाई नि इच्छा लागेन नि त।
हिजो तपाईँहरूले त्यो जस्तो सुरुमा समातिँदा आफै प्रहरीले तपाईँहरूलाई समात्यो कि आफै गिरफ्तारी दिएर आउनुभएको तपाईँहरू?
आफै गिरफ्तारी भन्दा पनि अब बाटोमा समातियो हामी समातिन चाहिँ अब बाटोमा समातिए पनि खास बाटोकै कामले रहेछ, अर्को बाटोमा समातिएको चाहिँ हामी चाहिँ अब त्यो भत्काएको अरेको ठाउँमा होइन, हामी भत्काउन संलग्न भएको पनि होइन होइन, बाटोमा गएर समात्यो, किन के कसो दुनियाँ आरोप लाग्यो, तर हामी आरोपमुक्त भएर जाँदैछौँ होला सायद होइन हामी चाहिँ अब।
हजुर,
तर पनि हाम्रो 4 जना साथीहरू हामी जस्तो त्यस्तै, हाम्रो नजरमा जस्तो त्यस्तै हुनुहुन्छ। अब के गल्ती गर्नुभयो भने प्रष्ट होस् होइन, नत्र हामी 18 जना आएको त 18 जना जान चाहन्छौँ नि हामी त।
भनेपछि तपाईँहरूलाई चाहिँ तपाईँहरूको त्यो रङ्गशालाको बार भत्काउन जानुभएको होइन, पुलिसले त्यसै समातेर तपाईँ निर्दोष हुनुहुन्छ।
छैन। निर्दोष।
स्वास्थ्य स्थिति चाहिँ ठिक नभएको कारणले उहाँहरूलाई चाहिँ बिचमा दुई तिनजनालाई हाजिर जमाएर छोडेको हो होइन।
बिचमा 3 जना छोड्नुभयो, आज 11 जना।
तिनजना उहाँहरूलाई पनि हामीले दैनिक तारिकमा छोडेको हो। दिन उहाँहरू 10 बजी हाजिर हुनुहुन्थ्यो र त्यसपछि उहाँहरूको काम सकिएपछि उहाँहरू साँझ उहाँहरूको आफ्नो गार्जेनले चाहिँ बुझेर लानुहुन्थ्यो होइन।
जस्तो आज 11 जना छोड्नु भएको छ नि, त्यो 11 जनालाई आज 14
उहाँहरू 11 होइन 14 हो। त्यसमा त्यो चाहिँ कस्तो हो भनेदेखि अब उहाँहरूलाई चाहिँ अहिले अनुसन्धान गर्दाखेरि उहाँहरूलाई थुनामै राखेर अनुसन्धान गरिरहनु पर्ने आवश्यकता नदेखेको र उहाँहरूलाई छोडेर पनि त्यो मुद्दा उहाँहरूलाई छोडेर पनि पछि अनुसन्धान पुरा गर्न सक्ने चाहिँ अनुसन्धानबाट देखिएको हुनाले अहिले चाहिँ त्यो किसिमको एउटा निर्णय अनुसन्धान अधिकृतले त्यो किसिमको निर्णय गरेर हामीले 14 जनालाई चाहिँ छोड्दैछौँ।
छोड्नुभयो, 4 जना को को नाम गरेको व्यक्ति चाहिँ अब हिरासतमा हुनुहुन्छ?
अब अहिले प्रकाश
कणेल
कणेल,
कँडेल अनि त्यसपछि हाम्रो के एकजना विका हुनुहुन्छ, सुरेन्द्र विका, अनि त्यसपछि चौला के ध्रुव चापागाई र
सुरेन्द्र, अनि
सापकोटा, एकजना सापकोटा।
एकजना भैरव बस्ताकोटी।
चारजनालाई चाहिँ कस्तो केस लगाएर भन्नु, सबै 18 जना सँगै समातिएको, तर
होइन, केस अहिले केस उहाँहरूको पनि यही नै हो होइन। अब यहाँहरू चाहिँ अहिले अलिक बढी संलग्नता नदिएको हो कि भन्ने हिसाबले हामीले 14 जना छोड्यौँ र उहाँहरूको भूमिका के त त्यो भूमिका अझै स्पष्ट नभइसकेको हुनाले अब एक दुई दिनपछि त्यो प्रष्ट भएपछि उहाँहरूको पनि एउटा निर्णय
भनेपछि उहाँहरूलाई अझै 1-2 दिनपछि छोड्न सक्ने सम्भावना छ।
त्यो किसिमको सम्भावना छ।
जस्तो अब यहाँ अब निक्लेकाहरू पनि अब जाँदैन हामी भन्ने जस्तो कुरा गरिरहनु भएको छ होइन।
त्यस्तो अब त्यो अब त्यस्तो चाहिँ अलिकति नसुहाउने कुरा हो होइन। उहाँहरूलाई हामीले प्रश्न पारिदिएका छौँ। अझ अब यस हिसाबले अझै प्रश्न पार्दा हुन्छ उहाँ अहिले यस हिसाबले पनि उहाँहरूलाई चाहिँ उहाँहरूसँग केही कुराकानी गर्छु भन्नुभएको छ।
तिनवटा फोटो खिच्न पाएको।
यति बेला चाहिँ यो डोजर लगाएर रंगशाला भत्काएको भनेर जुन आरोपित रूपमा चाहिँ समातिएका 14 जनालाई चाहिँ यति बेला छोडेको छ। 14 जना यति बेला जिल्ला प्रहरी कार्यालय चितवनबाट चाहिँ बाहिर निक्लिनु भएको छ। बाँकी 4 जनालाई चाहिँ थप अनुसन्धानको लागि भनेर केही दिनभित्रै छोड्ने भनेर उहाँहरूलाई चाहिँ अझै पनि हिरासतमा राखिएको छ। 14 जनालाई भने अहिले यति बेला चाहिँ छोडिएको छ। दर्शकवृन्दहरू, ल सबै 14 जना र केही गाउँलेहरू पनि हुनुहुन्छ।
14 जना जो छुट्नु भएको छ उहाँहरू चाहिँ अब घर जाने तयारीमा हुनुहुन्छ। विगत 6 दिनदेखि उहाँहरू चाहिँ जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्थ्यो र उहाँहरूको आफन्तहरू लिन आउनु भएको छ र उहाँहरू घर जाने तयारीमा हुनुहुन्छ र बाँकी 4 जनालाई चाहिँ छिट्टै छोडिने अनुसन्धान अधिकृतले हामीलाई जानकारी दिएका छन्। यस अगाडिको भिडियोमा पनि तपाईँले देख्न सक्नुहुन्छ। अब भने बिस्तारै रंगशाला बन्ने माहौल बन्दैछ, स्थानीयहरू पनि अब बिस्तारै खुसी छन् र बाँकी 4 जनालाई पनि केही दिनमा छोडेपछि अझै रंगशाला बन्ने र फेरि पहिलाको जस्तै सुचारू रूपमा काम भएर 2 वर्षपछि आम नेपालीले फेरि त्यही रंगशाला ठडिएको हेर्ने चाहना पुरा हुँदैछ। दर्शकवृन्द, हामी निरन्तर रङ्गशालामा को बार भत्केपछि हामी निरन्तर यस नमस्ते फिल्मी मार्फत तपाईँहरूसँग निरन्तर पल पलको घटनाहरू जोडिरहेका छौँ र आज हामी तपाईँलाई यति बेला चाहिँ रङ्गशालाको जुन 18 जना समातेका थिए त्यसमध्ये 14 जनालाई छोडिएका 14 जना हामी तपाईँहरूलाई चाहिँ अहिले एक्सक्लुजिभ रूपमा भिडियो देखाइराखेका छौँ। जतिजना छोडेको छ उहाँहरूलाई चाहिँ आवश्यक पर्दाखेरि चाहिँ हाजिरी गर्ने भने बिना शर्तमा चाहिँ अब निर्दोष नै भएर चाहिँ छोडिएको पनि जानकारी दिनुभएको छ। त्यस्तै आवश्यकता पऱ्यो भने उहाँहरूलाई चाहिँ बोलाउन सक्ने, तर चाहिँ अहिले चाहिँ उहाँहरूलाई कुनै पनि केस नलगाएर बिना शर्त नै रिहाई गरिएको छ। उहाँ पनि चाहिँ हिरासतबाट छुटिनु भएको हो। उहाँ बिरामी हुनुहुन्थ्यो भन्ने पनि जानकारी आएको थियो। यति बेला सम्पूर्ण छुटेका महानुभावहरू म्याजिक चढेर आफ्नो घर जाने तयारीमा रहनुभएको छ, देख्न सक्छौँ। यति बेला उहाँहरू म्याजिक चढेर घर जाँदै हुनुहुन्छ। जस्तो रामचन्द्रजी, जस्तो तपाईँहरूको 14 जना छोडियो, अब 4 जना चाहिँ अझै भित्र हिरासतमा हुनुहुन्छ होइन, तपाईँहरूले सबै छोड्ने माग गर्नुभएको थियो होइन, अब यो 14 जना मात्रै छोड्यो, 4 जना छोडिएन, अब के हुन्छ त अब तपाईँहरूको चाहिँ यो?
हजुर हजुर। हाम्रो आन्दोलन भनौँ अथवा हाम्रो धरना भनौँ अथवा भोलि के गर्ने भन्ने कुरा हाम्रो अहिले बेलुका मिटिङ हुन्छ, हाम्रो जारी नै रहन्छ।
हजुर,
हाम्रो त्यो 18 जना नआएसम्म हाम्रो त्यो छोडेको भन्ने हाम्रो चाहिँ मान्यता हुँदैन।
भनेपछि तपाईँहरूले चाहिँ अब सबैको माग चाहिँ 18 जनालाई छोडिनुपर्छ।
18 छोडिनै पर्छ, छोडिनै पऱ्यो, त्यो पऱ्यो।
हजुर, त्यो भोलि चाहिँ प्रहरीले छोडेर तत्काल भने तपाईँहरूको के हुनसक्छ त नयाँ कदम?
अब त्यो त अहिले यसरी मैले एकजनाले भन्ने कुरो नै होइन, मेरो मभन्दा पनि मेरो मार्क्सले जे भन्छ उहाँहरूले जे भन्छ त्यही गर्ने। आज पनि हामीलाई धेरै गाह्रो परिरहेको थियो, दुई तिनवटा बस आफआफै लिएर यहाँ आउनु थाल्नु भएको थियो। ए हुँदैन हुँदैन, हाम्रो साथीहरू आज सबै छोड्ने छ कुरो भन्दा भन्दा रोक्दा रोक्दा मलाई गाह्रो भइरहेको थियो। अब भोलि चाहिँ नि अब यति मलाई म आफूलाई चाहिँ एकदम दबाब छ क्या, हामी सबै जान्छौँ सबै जान्छौँ सबै आएर समस्या समाधान हुन्छ होइन, तैपनि अब के अब हाम्रो त जे होस् हाम्रो कार्यक्रम छुटाउनको लागि हुने जुन हाम्रो जुन कार्यक्रमहरू छ त्यो चाहिँ निरन्तर रहि नै रहन्छ। त्यो
जस्तो त्यही केसबाट चाहिँ अब त्यो रङ्गशालाको काम निर्माण पनि रोकिएको छ, अब त्यसको लागि पनि तपाईँहरूको के पहल कदम रहनेछ?
रोकिएको छ भन्ने कुरो त हाम्रो कारणले रोकिएको छैन, के कारणले रोकिएको छ?
त्यही कारणबाट त ध्रुव सुन्तली फाउन्डेसनले चाहिँ रङ्गशालाको रोकेको छ काम होइन, काम भएको छैन जहाँसम्म लाग्छ। अब तपाईँहरूले एउटा चाहिँ उहाँहरूले पनि हिजो एउटा क्षमा याचना मागेर ध्रुवजीले चाहिँ हामीबाट पनि केही गल्ती भयो अनभिज्ञ भयो, हामी क्षमा याचना माग्न चाहन्छौँ र काम गर्ने वातावरण सिर्जना हुने बित्तिकै हामी तुरन्त काम गर्छौँ भनेर एउटा चाहिँ उहाँले एउटा विज्ञप्ति पनि निकाल्नु भएको छ।
अनि म सहित वार्तामा बसेर काम सुचारू गर्ने भनेर जनतालाई काम ल गर्नुहोस् भनेर छोडेर आएपछि भोलिपटक त त्यहाँ हजारौँ मिडियाहरू देखाएको छ त काम चलेको, रोकिएको भनेर हामीले कसरी भन्ने त्यसलाई?
जस्तो तपाईँहरू नै जो चाहिँ हिजो आन्दोलनकारी हुनुहुन्थ्यो भनौँ त्यो डोजर लगाउन जानुभयो, उहाँहरू नै अलिक समावेश नभएको, तपाईँहरूबाट आज पूर्ण रूपमा चाहिँ जब तपाईँहरू गाउँलेबाटै सहयोग पूर्ण रूपमा ल मिलेर गरौँ भन्ने वातावरण सिर्जना हुन म गर्दिनँ भनेर उहाँले कुरो काम त रोक्नु भएको छ।
हो एकदम हो। अब होइन, मैले भने नि उहाँहरूको काम हामीले रोकेको चाहिँ होइन, यो कुरो ढुक्क हुनुहोस्, हामीले मिडियामा सबैलाई भनेका छौँ। अहिले पहिला नै होइन, अहिले नै होइन, हामीले बाटो बनाउने काममा त्यत्रो एउटा चाहिँ नि अब अवस्था सिर्जना भयो। अब हाम्रो 18 जना हामी सबै जान्छौँ, 18 जना आएर हामीले फाउन्डेसन रोकेको होइन भन्ने कुरो सन्देश जसरी चाहिँ यो नकारात्मक सन्देश पहिला सुरुमा बनाइयो त्यत्तिकै सकारात्मक सन्देश बनाउने प्लान हाम्रो छ। हाम्रो डोजरसहित 18 जना भएर हामी ध्रुव सुन्तलीसँग हाम्रो उनीहरूको व्यक्तिगत दुश्मनी हामीलाई के छ र क्या, ध्रुव सुन्तलीसँग विरोध केही पनि छँदै छैन। यदि विरोध हुन्थ्यो भनेदेखि त हामी धरना त्यहाँ जान्थ्यौँ होला नि त। अब होइन, हामी त वडामा गइरहेको छौँ, हाम्रो त नगरपालिकाको सम्बन्ध गर्ने कुरा हो, फाउन्डेसनसँग हाम्रो कुनै पनि सम्बन्ध होइन हामीलाई। त्यसले गर्दाखेरि हाम्रो 18 जना मान्छेहरू चाहिँ गिरफ्तारी भएकालाई सबैजना आइपुगेपछि हामी सबैजना भएर संयुक्त रूपमा हाम्रो
जस्तो भनेपछि तपाईँहरूको चाहिँ 18 जनै भोलि छुटेपछि तपाईँहरू ध्रुव सुन्तलीसँग गएर फेरि हामी तपाईँहरूसँग हातेमाले गरेर काम गर्न तयार छौँ, काम गरौँ भनेर फेरि भोलि बाटोकै विवादको फेरि चुरो रहने त होइन नि।
बाटोको विवाद त अब महानगरपालिकाको भएको हुनाले यो महानगरपालिका कसरी मिलाउने हो त्यो त उहाँहरूको हो नि त। हामी हाम्रो माग भनेको महानगरसँग हो, ध्रुव फाउन्डेसनसँग हुँदै होइन। यो कसरी यो मिडियाले के बनाएर कसरी गर्यो भन्ने कुरो त
होइन तर तपाईँहरूले जस्तो महानगरसँगै सिधै आएर चाहिँ तपाईँहरूले चाहिँ धरना जुलुस के अरे के गर्नु पनि महानगरसँग माग राखेको भए आज यो अवस्था त अलिकति आउँथेन कि होइन?
हजुर। अब जस्तै अब यहाँ मैले भन्न चाहेँ, हाम्रो मेयर साहबले चाहिँ मलाई केही पनि जानकारी छैन भनेर व्यापक भन्नुभएको छ र यहाँहरूले हेर्नु होला भाइरल भइरहेको छ, वडा अध्यक्षज्यूले पनि अन्तर्वार्ता दिनुभएको छ। मैले भन्नुभन्दा पनि त्यो हेर्नु भने थाहा हुन्छ भएको थियो कि थिएन भनेर। त्यसरी त्यो त्यतिकै बोलेर मात्र त हुँदैन, काम हामीसँग छ, डकुमेन्टहरू छ। 4 महिनादेखि काम रोकी पनि राखेको छ। 4 महिनापछि 4 महिना त्यो समाधान नभइकन चाहिँ बाटो के अरे त्यो वाल नलगाउने भनेर भनेकै प्रकार। अब फेरि अचानक लगाइयो, समाधान नभइकन त लगाइयो नि त। यहाँहरूले नै अनुसन्धान गर्नु पऱ्यो, त्यहाँ गएर बुझ्नु पऱ्यो योभन्दा अगाडि किन रोकिएको थियो अनि त्यही दिनमा चाहिँ किन बन्यो, त्यति मात्रै यहाँहरूले बुझिदिनु पर्ने हुन्छ।
जस्तो अब फेरि तपाईँहरू 18 जना छोडे पनि तत्काल चाहिँ त्यहाँ फेरि फाउन्डेसनले बार लगायो भने तपाईँहरूको विरोध रहन्छ कि रहने छैन?
त्यही ठाउँमा लगाएर त त्यो के अर्थ रहँदै रहेन नि त। बाटो सुनिश्चित त हुनु पऱ्यो नि। हामीले के नै भनेको छौँ र?
अनि यो अन्यले गर्दा त जति जति सक्दो चाँडो 2 वर्षभित्रमा रङ्गशाला बन्ने भन्ने कुरो त अलि फेरि रोकिने हो कि यही क्लियर नभइन्छ। भोलि त एपी सक्दो जुन कलेजसँग पनि जग्गा लिनुपर्ने छ उतापट्टि, भोलि कलेजले नदिँदै गरेको अवस्था भयो भने त फेरि रोकियो भने त त्यो बेलामा त के हुनसक्छ त फेरि?
कलेजले नदिने भन्ने कुरो त मलाई लाग्दैन होइन। हामी योभन्दा पहिला पनि कुराकानी भइरहेको हो। अनि हामीले त्यो तारबार हामीले चाहिँ बाटोको अब संरचना निकाल्नुपर्छ भनेर डोजर लाउँदाखेरि यत्रो ठुलो काण्ड भयो होइन। तपाईँहरूले पनि गएर हेरेर खिचेर देख्ने हेर्न सक्नुहुन्छ। हामीले मात्र तारबारलाई चाहिँ हाम्रो बाटो हो त्यो त्यसमा परेको टिन थियो, त्यहीँ लगाइएको थियो। अब डोजर लाँदाखेरि बाटो बनाउँदा डोजर त लानै पऱ्यो। अब त्यो 8-10 वटा टिनलाई चाहिँ खै कता मैले त अलि हेर्न राम्रोसँग भ्याएन, 40 देखि 70 लाखको क्षति भनिएको छ। त्यो चाहिँ अब कसरी हुँदो रहेछ त्यो पनि अब हामी पनि अब अझ गएर हेरौँला।
छैन छैन, बढीमा 10 लाख होला भन्ने जस्तो अनुमान भन्ने कुरा हो।
ल ठिकै छ, 10 लाख भए पनि त 10 बाट टिनको 10 लाख आउँछ भने त हामीले जान्दैनौँ त्यो कुन ब्रान्डको टिन थियो होला। त्यस्तो खालको नचाहिने नचाहिने कुराहरूलाई चाहिँ एउटा बढावा दिएर यो चाहिँ यो हामीलाई मुस्ने काम जुन गरिएको छ, अब मिडियाबाट भनौँ अथवा कहाँबाट के कसरी हो, हामीलाई चाहिँ एउटा कलङ्क चाहिँ एउटा देशद्रोही देशलाई चाहिँ कलङ्कहरू लगाइएको छ। यो तपाईँहरूले एउटा तपाईँहरू लगायत सम्पूर्ण मिडियाहरूलाई पनि म के भन्न चाहन्छु भने सुरुमा सत्य तथ्य खोजेर मात्रै यो कामहरू गरिदिया भएदेखि आज यो अवस्था आउँथेन होला भन्ने मलाई लागिरहेछ। अब अहिले बिस्तारो हो, हामीले पनि अलिअलि फुर्सद भएको बेला हेर्न भ्याएका छौँ। हाम्रो पक्षमा ए वास्तविक कुरो बुझ्ने काम त अहिले त भइरहेको छ नि, भइरहेको छ नि।
भइरह।
हो यो कुरो चाहिँ यति धेरै नगराइदियो भए त यो अवस्था आउने थिएन। तपाईँको म अब तपाईँलाई अलिकति मैले खोलिहालेँ, 4 घन्टा डोजर चलाइएको छ त्यहाँ, के चितवनको पुलिसले 4 घन्टामा त्यहाँ पुग्दैन? दुईजना प्रहरी त्यहीँ छ, दुईजना प्रहरीले अहिले मोबाइल कसको हुँदैन, उसको ओके टोकी होला नहोला हामीलाई थाहा छैन।
तर ध्रुवजीले चाहिँ प्रहरी आएपछि फेरि त्यहाँ अर्को चाहिँ दुर्घटना हुनसक्छ र मैले पनि सकेसम्म प्रहरी आइहाल्नु भयो भने पनि त्यो दुर्घटना निम्ताउनु स्थानीयलाई चाहिँ कुनै चोट पुऱ्याउनु नपुऱ्याउने हिसाबले आउनु भनेर मैले भनेको थिएँ। मेरो उद्देश्य यहाँ रङ्गशाला बनाउनु थियो, कोहीलाई पिट्ने केही नराम्रो गर्ने मेरो उद्देश्य थिएन।
अनि पछि कसरी आयो त त्यो? त्यसो भए 4 घन्टापछि के हामीले त त्यो
त्यो अलिअलि साम्य भएपछि आयो भन्ने कुरा छ।
सुन्नुहोस्, सामै भएपछि डोजर कसरी समातेर ल्याएको थियो? हामीले त के हो भने त्यहाँबाट डोजर निकालेर लग्यो नि, ल्याएर अब त्यहाँबाट सिधै अब उतापट्टिबाट चाहिँ नि बाटो बन्यो। हाम्रो त त्यो संरचना निकाल्ने भनेर यो गलत गऱ्यो भने चाहिँ उहाँहरूलाई नि एउटा कुरो त सबैले सन्देश पुऱ्याइदिनु। त्यत्रो डोजर त व्यक्तिको हातमा फोन हुन्छ नि त, ल ध्रुव सुन्तलीले त सोचेर गर्नु पर्ला। व्यक्तिहरूले चाहिँ ल यहाँ यस्तो संरचना भत्काएको छ, कसैले पुलिसले फोन गर्यो, पुलिसले फोन र दुर्घटना भयो भने त फोन गर्यो भने त पुलिस एकचोटि जसरी पनि पुग्छ, जसले सर्वसाधारण गरे पनि पुग्छ नि त। भने यस्ता कुराहरू पछि लाएर त्यो अनावश्यक चाहिँ एउटा जुन ठुलो बनाइदिने काम भयो नि, त्यो कुराहरू यहाँहरूले पनि सही तथ्य खोजेर वास्तविकता के हो, यो जुन छवि नराम्रो भइरहेछ विश्वमा, यी कुराहरू चाहिँ यहाँले चाहिँ अत्यन्त राम्रोसँग प्रस्तुति गराएर चाहिँ यो एकदम राम्रो, अझ योभन्दा बढी चन्दा उठ्ने वातावरण चाहिँ बनाउने चाहिँ हामी छौँ। यसको लागि चाहिँ कुनै टेन्सन छैन। हाम्रो कारणले गर्दा रोकेको भन्ने सन्देश नजाओस्।